दर्शकवृन्द नमस्कार, म तुलवीर विश्वकर्मा। यति बेला म राज्यले नै अपहेलना गरेको घरमा आइपुगेको छु, जो पुरै परिवार नै अनागरिक भएर बसिरहेका छन्। राज्यले दिनुपर्ने सेवा सुविधा केही पनि पाउनु भएको छैन उहाँले, किनकि उहाँहरूसँग नागरिकता म नेपाली हुँ भन्ने कुनै प्रमाण नै छैन। यही परिवारसँग आएर म कुराकानी गरिरहेको छु। बुवा नमस्कार,
नमस्कार, मेरो नाम देवीराम तिमिल्सिना।
तपाईँको नाम के? प्रमाण के छ? म
प्रमाण केही पनि छैन सर।
किन दिएन त प्रमाण? के
अब प्रमाण बुवाको पनि नागरिकता छैन, बाजेको पनि नागरिकता छैन, आमाको पनि नागरिकता छैन। त्यहाँबाट मलाई प्रमाण पनि मिलेको छैन। अगाडि भएका अगुवाहरूले पनि मलाई बनाइदिन चाहेनन्। अब म यसबारेमा कैयौँचोटि म हिँडिसकेँ। अहिले 10-12 वर्ष भयो नागरिकतामा हिँड्न लागेको। कतिले मलाई धोका दिए, अब बनाइदिन्छौँ त भन्ने धेरै मिले, तर बनाइदिने मान्छे मिलेनन्। पैसो मेरो धेरै खर्च भइसक्यो, हिँड्दा डुल्दा खाँदा मेरो पैसो धेरै सखा भइसक्यो। तर के गर्ने, नेताहरूले बनाइदिन्छौँ भने सब चिज अरे डकुमेन्ट बनाए, आफै बनाए, आफै च्यातेर फाले। अब पैसो मागे, माग्दाखेरि मैले दिया भए मेरो नागरिकता बन्थ्यो होला। अब पैसो मैले दिन सकिनँ, गरिब अवस्था, अब जहान परिवार पाल्न पर्ने, अब इन्डिया गएर पालेर कमाएर ल्याएर अब छोरा बुहारी अनि आफ्ना छोरीहुरी सब परिवार आफ्नो उसमा पाल्न पर्ने। अब दिने पैसो मसँग भएन, नहुँदाखेरि अब गरिबी स्थितिले गर्दाखेरिमा मेरो नागरिकता बन्न सकेन। अब पैसो भइदिए भए त नागरिकता उहाँहरूले बनाउनु हुन्थ्यो होला। अब पैसो भएन, त्यो हिसाबले मेरो नागरिकता बनेन।
सरकारले दिनुपर्ने सेवा सुविधा केही पनि पाउनु भएको छैन होला।
नाइ नाइ नाइ, मलाई सरकारले दिने सेवा सुविधा त मैले आजसम्म कुनै चिज पनि मैले पाएकै छैन, पाउने अर्थै छैन, मेरो कोही प्रमाणै छैन त। अब गाउँमा आए पनि अब तेरो प्रमाण छैन तँलाई मिल्दैन भनिदिन्छ। अब त मिल्दैन भनिसक्यो, अब त्यहाँ मैले लड्ने कुरो पनि भएन, बढ्ने कुरो पनि भएन। अब मिल्ने त सरकारबाट मलाई मिल्ने त कुनै सेवा सुविधा कुनै चिज पनि छैन।
नागरिकता बनाउन जाँदा के भन्छ, के कारणले बनाइदिने?
अब नागरिकता बनाउनु जाँदाखेरि अब के गर्ने, अब बुवा चाहिँ अगाडि चाहिँ बुवाले चाहिँ सुनारकी छोरी ल्याउनु भयो, म चाहिँ सुनारको भान्जा, बुवा चाहिँ बाहुन हुनुभयो, तिमिल्सिना हुनुभयो। अब हुँदाखेरि अब जहान त रहेछन्, मलाई यहाँभन्दा पहिला त थाहा थिएन, जहान त रहेछन्, अहिले थाहा भयो। अब उहाँहरूले दृष्टि नजरले हेर्छन्, मलाई तलतिर स्तरमा हेर्छन्, उनीहरू आफ्नो काबुमा लिन चाहँदैनन्, उनी नागरिकता दिनै चाहँदैनन्। अब नागरिकता अब सुनारमा बनाउँदाखेरि यहाँ बनाउने सुनारमा बनाउने भन्दाखेरि सुनारमा बनाइयो, सुनारमा बनाउने सुनारमा अब शनाखत गर्ने मान्छे मिल्दिएन, नमिल्दाखेरि फेरि दैलेख गइयो, दैलेख गइसकेपछि अब आफ्नो जहान भेटिए, जहान भेटिसकेपछि जहानहरूले पनि बनाउने मन लगाउनु भएन। प्रशासनको मान्छे जानुभयो र पुलिस गएर पुलिसले चाहिँ नाता प्रमाणित बनाइदिनु भयो। नाता प्रमाणित बनाइसकेपछि ऊ चाहिँ नाति पऱ्यो, म चाहिँ बाजे परेँ। उहाँ गएर सिडिओ कहाँ गएर बाजेको शनाखत नातिले गर्न पाउँदैन भनेर उहाँ भनिदियो। उहाँ भनिसकेपछि लगभग 2 महिना म दैलेखमै बसेर त्यहाँको पैसो होटलमा खाएको पैसो पनि मैले अझै तिर्न सकेको पनि छैन। अब भेटाएपछि मेरो पैसो तिर भन्न भनेपछि अब के गर्ने, अब पैसो त तिर्नै हो, मैले एक दिन नतिरी सुख छैन, मैले तिर्नै पर्ने छ, खाएको छ, मैले के गर्ने। मलाई यस्तै छन् दुःख भन्ने चाहिँ यति छ। म भन्न के चाहन्छु भनेपछि भएका नेताहरूले मेरो नागरिकता बनाइदिया भए, सरकारहरूले पनि मेरो नागरिकता बनाइदिया भए म खुसी हुन्थेँ। मेरा नाति नतिनाहरू पनि पढ्न पाउँथे, मेरा छोरीहरू पढ्न पाउँथे, मेरा छोराहरूलाई पनि नागरिकता भइदिया भए काहीँ गएर कमाइ अर्न सक्थे। अब त्यही आधार पनि मसँग छैन। मलाई यस्तै छ समस्या, जङ्गलको बिचमा छ, आरक्षको बिचमा बसेको छु। बाख्रा मारो भनेपछि जसका नागरिकता छन् उनलाई चाहिँ बाख्राको पैसो मिल्छ, गोरु मारे गोरुको पैसो मिल्छ, मान्छे मारे मान्छेको पैसो मिल्छ। तर म त आफैलाई मारे पनि मेरो कोही पुछाइ हुने पनि छैन। यो जङ्गलमा छु, कुन टाइममा समात्ने हो, बाघ भालु आएर राति समात्ने हो कि दिउँसो समात्ने हो कि, यसो जङ्गलको बिचमा छु। मेरै घरको पनि मेरो हो भन्ने मलाई त्यो आधार केही पनि छैन। मसँग कोही प्रमाणै छैन त मेरो आधार कहाँबाट हुने, कुनै प्रमाण पनि छैन।
म नेपाली नागरिक कुनै प्रमाण छैन।
म नेपाली हुँ भनेर मेरो नागरिकता भन्ने मेरो प्रमाणै छैन। मेरो
अनि तपाईँले जन्म दिएका छोराछोरीको त जिन्दगी अन्धकार भयो नि बुवा।
अन्धकार भयो, मेरा छोरा छोरी मेरा नाति नतिनाहरूको जिन्दगी अन्धकार भयो। मेरो त भव्य गयो गयो, अब मेरा छोराहरूको भव्य पनि त्यस्तै जाने भयो, मेरा नाति नतिनाको भव्य पनि त्यस्तै जाने भयो, मेरा छोरीहरूको भव्य पनि त्यस्तै जाने भयो।
छोराछोरी नाति नातिना पढ्न चाहन्छन् होला, पढ्नलाई जन्मदर चाहियो।
पढ्न चाहन्छन्, म पढ्छु भन्छ, कान्छी छोरी म पढ्छु, मलाई चाहियो क्यारी बनाइदिने हौ भनेर भन्छ। कहिले कहिले रोएर भन्छ, कहिले कहिले रिसाएर भन्छ, जन्म दिन सक्यौ, मलाई चाहिँ पढाउन सक्दैनौ भनेर भन्छ। भनेर के गर्ने, आफूसँग त छैन।
अब आफूले गएर नहुने, आफूले पढाएर नहुने, आफू क अक्षर भन्ने हो भने भैँसी बराबर आफूलाई क अक्षर आउँदैन सर। अब अर्न पनि यस्तै उही इन्डिया गयो, ढुङ्गो माटो उदन्यो, त्यही पैसा 2-4 हजार रुपियाँ कमायो ल्यायो, 2-4 दिन खान्छन्, फेरि अझ दुगुर्न परिहाल्छ।
यदि नागरिकता भइदिएको छोराहरू विदेश जान्थे होला, कमाउन जान्थे होला।
जाने थिए, विदेश जाने थिए, कमाउन जाने थिए, यिनीहरूलाई पनि अरूका छोरा गएपछि जाने मन लाग्छ होला, रहर लाग्छ होला, यिनीहरूलाई पनि कमाउने रहर लाग्छ होला, मेरा छोराहरू जन्मिएका छन्, मेरा छोरीहरू जन्मिएका छन्, यिनलाई पढाउन मन लाग्छ होला, यिनीहरूलाई पनि यिनीको रहर पनि त मनमा होला, भएर के गर्ने, उनीसँग कुनै आधारै छैन त गर्ने के सर।
हेर्नु त दर्शकवृन्द, कति पीडा छ यो घरमा। आफू यहीँ जन्मेर यहीँ हुर्केर यहीँ खाँदा यहीँ बस्दा पनि यस परिवारले अनागरिकको जीवन बिताइरहनु परेको छ। सरकारले दिनुपर्ने हरेक सेवा सुविधाबाट वञ्चित हुनुभएको छ। उहाँले जन्माएका छोराछोरी पढ्न पाउनु भएको छैन। पढ्दा पढ्दै स्कुलले तपाईँहरूको जन्मदर्ता ल्याउनुहोस् भनेर भन्छ, तर उहाँहरूसँग जन्म म नेपाली हुँ भन्ने कुनै प्रमाणै छैन। यति धेरै पीडा भोग्नु परेको छ यो परिवारले। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सक्दो सेयर गरी यो भिडियोलाई स्थानीय सरकार र नेपाल सरकारसम्म पुर्याइदिन आग्रह गर्दछु। हस्, धन्यवाद।